एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसको संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भनेको त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। यो मैले प्रसङ्गवश यो कुरा ल्याएको, यसकारण कि यो पनि मेरो विचारमा, म यो खालि अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन, तर यो पनि एउटा कन्स्टिट्युसनल देशमै छ नि त, कन्स्टिट्युसनल एनार्किजम, लिगल एनार्किजम त देशमै छ नि त। सरकार त्यसै गरी बनाएको छ, संसद त्यसै गरी विघटन गरिएको छ,